Hello guys, welcome back to my new video. I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। म पनि एकदम ठिकठाक छु। हजुरहरूले चाहिँ के कसो गर्दै हुनुहुन्छ?
म चाहिँ बजार जानको लागि रेडी हुँदैछु। हजुरहरूले हेर्न सक्नुहुन्छ। आज चाहिँ म चाहिँ बजार जाने भन्ने कुरा भइरहेको छ। हामी चाहिँ बजार जाँदैछौँ। हजुरहरूले हेर्न सक्नुहुन्छ, आज हामी बजारमा गएर के के गर्छौँ, के के किन्छौँ। फुल भिडियो हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न पनि नबिर्सनु होला। अनि हजुरहरूले सपोर्ट गर्नुहुन्छ भन्ने आशा छ मलाई। गाइज, हजुरहरूलाई मेरो भिडियो चाहिँ कस्तो खालको मनपर्छ, त्यस्तै खालको सुझाव र प्रतिक्रिया दिन पनि नबिर्सनु होला। आज चाहिँ 3-4 दिनको ग्यापमा चाहिँ आज भिडियो स्टार्ट गरिरहेको छु साथीहरू। के भनौँ, फुल रूपमा रेडी भइसकेँ। बाहिरबाट ज्याकेट लाउँछु अनि जान्छु। म चाहिँ रेडी भइसकेँ साथीहरू, हजुरले हेर्न सक्नुहुन्छ। अब चाहिँ हामी चाहिँ निस्किनु पर्ने कुरा हुन्छ, हामी चाहिँ निस्किन्छौँ अनि हजुरहरूलाई देखाउँछौँ कहाँ जाँदैछौँ, के गर्दैछौँ, के के सामान ल्याउँछौँ आज। गाइज, हेरेर सपोर्ट गरिदिनु होला। जान्छौँ हामी चाहिँ पर गाडी कुर्ने ठाउँमा गएर चाहिँ म ज्याकेट लगाउनु भनिरहेको छु। अब चाहिँ यहाँ चाहिँ मम्मी र म चाहिँ हिँड्न लागेको छौँ। अब एकछिनमा हिँड्छौँ भनौँ न। मम्मीले चाहिँ कुखुरालाई दाना पानी हाल्दै हुनुहुन्छ। अब हामी पनि एकछिनमा जानुपर्ने कुरा हुन्छ। अब हामी पनि हिँड्छौँ एकछिनमा। माइजूले पर्खिनु भएको छ होला सायद, माइजू पनि जानुहुन्छ। अनि यहाँ चाहिँ हुनुहुन्छ मेरो मम्मी। हेर्न सक्नुहुन्छ, मेरो मम्मी हो। बट मम्मीलाई खासै राम्रोसँग सन्चो छैन नि त, त्यही भएर हल्का फेस त्यस्तै भइरहेको छ। अब चाहिँ गाइज, हामीलाई चाहिँ हजुरहरूले मगाइदिन सक्नुहुन्छ। म चाहिँ मगाउँछु। फाइनली गाइज, म चाहिँ लुम्दे खोलामा आइपुगेको छु। हजुरहरूले हेर्न सक्नुहुन्छ, यही नै हो ल है हाम्रो लुम्दे खोला चाहिँ यही नै हो। हामी चाहिँ कतै जानु पऱ्यो भने, म चाहिँ पुल टरेँ, कतै जानु पऱ्यो भने चाहिँ यहीँदेखि जानुपर्छ। बुटवल जानु पऱ्यो अथवा खैरेनी जानु पऱ्यो भने, रिडी रुद्रवेणी कतै जानु पऱ्यो भने यहीँ जानुपर्छ। यहाँ चाहिँ हाम्रो बस स्ट्यान्ड, हामी चाहिँ बस कुर्ने ठाउँ हो यहाँ, अथवा यता होटल नगए पनि हुन्छ। यही हो लुम्दे खोला बढेर त यति ठुलो भएको छ, हेर्न सक्नुहुन्छ हजुरहरूले। खोला लास्टै बढेको छ। खोला बढेको यस्तो छ गाइजहरू। यही हो हाम्रो लुम्दे खोला चाहिँ। यहाँ चाहिँ हिँड्दै आएको नि त, हल्का स्याहाँ भएर चाहिँ यो क्यामेरा पनि हल्लिरहेको छ, हल्का स्याहाँ भइरहेको छ। सो नराम्रो नभनिदिनु होला। पछाडि चाहिँ मेरो मम्मी र माइजू आउँदै हुनुहुन्छ। म चाहिँ हल्का भिडियो बनाउँछु भन्दै अगाडि अगाडि हिँडिरहेको छु। यो चाहिँ लुम्दे खोलाको पुल हो गाइज। यही हो लुम्दे खोला, हजुरहरूले हेर्न सक्नुहुन्छ। अब चाहिँ त्यहाँनिर गएर चाहिँ हामी गाडी कुर्नुपर्छ होला सायद, जहाँसम्म एकछिन त गाडी कुर्नु नै पर्छ। हिँड्दै जानु सम्भव, हिँड्दै जानु त हुन्थ्यो, बट टाढा भन्नाले नि हिँड्दै गएर पनि हुन्थ्यो हुन त, तर हाम्रो धेरै काम छ नि त। अनि ढिलो भइसक्यो आज त, आउँदा आउँदै ढिलो भयो कि, माइजूले बिहान भएको थिएन, सो त्यही भएर ढिलो भयो। अब त्यहाँ जानुपर्छ, अनि त्यहाँ पुगेपछि गाडी कुर्छौँ, गाडीमा जान्छौँ। बस आउँछ कि अब जिप आउँछ, केमा आउँछ, केले लग्छ। अब यहाँ चाहिँ हेर्नु सक्नुहुन्छ, लुम्दे खोलाको पुल नै यही हो। यो साइड एकछिन जाने बाटो भइहाल्यो। पारी आउनु भएको छ मम्मी र माइजू, उतातिर हाम्रो गाउँ भइहाल्यो। यस्तो जङ्गलै जङ्गल छ। यो पुल टरेर उस्तो के भन्छ अरे, खोला बढेर यति ठुलो खोला भइसकेको छ। उता रुद्रवेणी जाने। अनि यो साइड फेरि उता बुर्तिवाङ खैरेनी जाने रोड फेरि यही हो है साथीहरू। मेरो मम्मी र माइजू पनि आइसक्नु भएको छ। सो त्यहाँ चाहिँ जिप आइरहेको छ, तर त्यो जिप लग्दिनँ होला हामीलाई, ढिलो हुन्छ। यो तल चाहिँ फेरि रोड छ, तल फेरि उहाँ माथि नै जानुपर्छ। पुल टरेपछि अब चाहिँ यहाँ चाहिँ यस्तो बाटो छ हल्का, अनि त्यसपछि एकछिन जाने रोड आउँछ, एकछिन जाने बाटो आउँछ। हजुर हेर्नु सक्नुहुन्छ चाहिँ यहाँ माथि बाटो चाहिँ एकछिन गइन्छ। हजुरहरूलाई देखाउने नै छु मैले। यो यही नै हो एकछिन जाने रोड भनौँ न। उता तलबाट तल गयो भने खैरेनी जाने ठाउँ गइन्छ, माथि चाहिँ फेरि एकछिन जाने बाटो। फाइनल्ली लुम्दे खोलामा पनि आइपुगेँ भनौँ न, पुल टरेँ। अब यहाँ एकछिन चाहिँ गाडी कुर्नुपर्ने कुरा हुन्छ, हामीले चाहिँ गाडी कुर्छौँ। अब भारी बोकेर आइरहेको छु, भारी भन्दा नि हल्का फुल्का सामान लगिदिन्थ्यो त्यहाँ। अनि के भन्छ अरे, भेनालाई पठाइदिने। हामी चाहिँ काठमाडौँ भेनालाई सामान मगाउनु भएको थियो भेनाले, सो भेनालाई सामान पठाइदिँदैछौँ।
बाट चाहिँ खैरेनीसम्म पुग्नुपर्छ। फेरि खैरेनीदेखि बस छुट्छ नि त काठमाडौँको लागि, त्यही भएर हामी चाहिँ खैरेनी पुग्नुपर्छ। सामान फेरि खैरेनी लाउनुपर्छ। अनि खैरेनी साँझ पुगेपछि फेरि बेलुका फेरि बस जान्छ काठमाडौँ। त्यही भएर म चाहिँ सामान बोकिरहेको छु। पछाडि मम्मीले फेरि ल्यापटपहरू पठाइदिन्छ कि भेनाले फेरि बनाउनु भनेर सामानहरू गयो आउनु थाल्यो, पठाइदिनु पऱ्यो। अब के अरे बिग्रियो कि ल्यापटपको डिस्प्लेहरू त, अनि डिस्प्ले चेन्ज गर्नुपर्छ भन्दा भेनाले बनाइदिन्छु भन्दा मगाउनु भएको छ। त्यो भेनालाई चाहिँ अनि हल्का फुल्का यो सामानहरू चाहिँ फेरि पठाइदिने के पो भेनालाई भन्नुभएको थियो भेनाले। फाइनली गाइज यहीँ नै हो, लास्टै घाम छ, लास्टै गर्मी के लास्टै छ। यहाँ चाहिँ यही नै हो हाम्रो कतै जानु पर्यो भने चाहिँ आउने ठाउँ। फाइनली जिप पनि ए सानो उस पनि गयो, हेर्न सक्नुहुन्छ। यही नै हो गाइज, लास्ट घाम छ। फाइनली गाइज म चाहिँ यहाँ आइसकेँ। यहाँ हेर्न सक्नु यस्तो झाडीकै हालत यहाँ चाहिँ यस्तो छ। हाम्रो सान एक्सिङको पहिचान, एक्सिङ जाने बाटो। फाइनली गाइज म चाहिँ यहाँ आइपुगेँ, हजुर हेर्न सक्नुहुन्छ। अब यहीँ नै हो, यहीँनिर उभिएर गाडी कुर्नुपर्ने हुन्छ। हामी चाहिँ खैरेनीसम्म मात्र जाने हो। खैरेनी जानुको लागि यहाँनिर आएर गाडी कुर्नुपर्ने कुरा हुन्छ। अब यहाँ हामीले चाहिँ गाडी कुर्छौँ। यहीँनिर हो गाडी आउने ठाउँ चाहिँ। यो साइड चाहिँ खैरेनी पुगिन्छ, अनि यो साइड चाहिँ फेरि रुद्रबेनी बुटवल। अब त्यस्तै भनौँ न, पारी पारीको गाउँ फेरि बरेक भन्छ त्यो पारीको यो गाउँलाई टाढो बरेक, अनि यो गाउँ फेरि भलुवा भइहाल्यो। त्यहाँ बिचमा चाहिँ हाम्रो गाउँहरू पनि छ, तर हाम्रो गाउँ चाहिँ ढाकिएको छ। फाइनली गाइज उहाँ चाहिँ जिप आइरहेको छ, तर जिपले हामीलाई लान्छ कि लाग्दैन हेरौँ है त। लानु त लगिर, त्यही पनि के लग्ला र। जिप आयो गाइज, रोक्दिनँ।
फाइनली गाइज जीपले पनि रोक्नु भयो र हामी पनि जीपमा चढ्यो। अब चाहिँ हामी खैरेनी जान्छौँ।
गाडी रोकेको छ, तर यहाँ घाममा पाक्यो के सुन्नु ला रे, आउनु ला रे। सत्यवती 5 र सागत गुल्मीमा चाहिँ यहाँ नास्ता खान जानुभएको छ। हिँड्न आँटेको ल गाइज, हामी चाहिँ अब खैरेनी खाना खाएर भन्दै अब त्यहीँ फाइनली यहाँबाट हामी चाहिँ हिँडियो गाइज। अब हामी चाहिँ अब खैरेनी जाने यात्रामा हिँड्न लाग्यो। खाना खाएर सकेर हिँड्नु लाग्यो ल हामी चाहिँ। बाहिर गएर कस्तो भएको रहेछ हेर्न सक्नुहुन्छ। यही नै हो ल खैरेनी जाने बाटो चाहिँ फेरि।
खाइयो तर आधा अथवा आधा खाइसकेँ गाइज। स्प्राइट आधा आधा मात्रै छ कि खाना त्यो यति खाएँ तर मलाई मन परेन, त्यही भएर यति आधा मात्रै छ, बट मन परेन कि। यो खैरेनी बजार भनौँ अब यस्तै छ। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ के भन्छ अरे
मेरो पछौडा यस्तो
पुल के, यहाँदेखि हामी बारी खैरेनी जान लाग्छौँ। मसँग छ के छाता झोलामा।
छाता
गाइज हेर्न सक्नुहुन्छ अब चाहिँ हामी चाहिँ वारी खैरेनी भयो, अब बारी खैरेनी जान लाग्छौँ हिँड्दै हिँड्दै। अब चाहिँ हामी बारी खैरेनी जाँदैछौँ, बारी खैरेनी जाँदैछौँ। साथीहरू पछाडि मान्छेहरू हेर्नुभएको छ। गाइज यो खोलालाई चाहिँ के अरे मैले थाहै छैन खोलाको नाम के हो भन्ने।
के भन्छन् तपाईँले चिन्नुहुन्छ न? जुम्दी
खोला के अरे जुम्दी खोला नै यहाँ हो।
जुम्दी खोला।
यो कति सुकेर यत्रोको भयो त।
अझ खोला नाला पानी छैन, पहिला हामी मिलाले जाने पानीमा
यही खोला हो, बडीघाट जाने खोला यही हो।
मिलाले
कहाँबाट जान्छ यो खोला बडीघाट?
ए
यहाँ के
माइजूलाई दियो कि
गाइज
चौको छ कि चौको।
यहाँ हेर्न सक्नुहुन्छ हामी चाहिँ जुम्दी खोला हो कि के खोलामा आइपुग्यौँ। जुम्दी खोला गाइज, जुम्दी खोलामा आइपुग्यौँ। रिट्टे हिँड्नलाई यसो सङ पनि हुन्छ न। ए जुम्दी खोला अरे, जुम्दी खोलाको पानी चाहिँ यहीँ हो साथीहरू। हजुरहरू मेरो कपडा बिग्रेर हालत खराब। फाइनल्ली गाइज यसो तलबाट हिँड्दै हिँड्दै जाने मोटर बाटोबाट। म चाहिँ सर्टकट लाग्ने रे गाइज, सर्टकट रोडबाट जाने हो हामी चाहिँ जुम्दी खोला। यस्तो छ खैरेनीको हालत, सुनो एकदम सुनो के। खैरेनी के भन्छ अरे, खोल्टा अरे, मैले नाम पनि थाहा छैन के। यहाँ माइजू पछाडि पछाडि आउनुहुन्छ, म चाहिँ अगाडि अगाडि हिँडिरहेको छु गाइज। खोल्टा नाम पनि खतरै। खैरेनी बजारको लागि फाइनली चाउमिन पनि किनियो गाइज। कता आएको हामी चाहिँ कुखुरा लिन आएको कि सानो चल्लालाई लिन आएको, कता आएको थाहा भएन मलाई नि। यहाँ छ डाँडा हेर्नुहोस् न कस्तो राम्रो छ यस्तो खैरेनी बजार। हरियाली धानहरू रहेको छ यहाँ, डाँडाहरू। खै त मान्छे त आउनु भएन हौ, त्यहाँ आइरहनु भएको छ हामीलाई, हाम्रो लागि चल्ला दिने अङ्कल। गाई चाहिँ हामी चाहिँ कुखुरा लिन आएको ल, हेर्न सक्नुहुन्छ हजुरहरूले कति धेरै कुखुरा छ। खैरेनी झ्वाङ खैरेनीको यहाँ चाहिँ विद्यालय। गाइज फेरि म चाहिँ उहाँ परको उसमा के भन्छ अरे पसलमा छोडेर आएको ल्यापटप, फेरि सामान पठाउनुलाई फेरि एउटा बोरा ल्याउनु भन्नुभयो बुबाले, बुबाकोमा राख्ने अरे, भोलि पठाइने अरे, त्यही भएर फेरि हिँडेँ म। पुल चाहिँ यस्तै छ, यस्तो डर लाग्ने पुल छ गाइज। अनि गाइज म चाहिँ के भन्छ अरे पुल हेर्न यस्तो अप्ठ्यारो डर लाग्दो छ, त्यही पनि हिँड्दा छु। फाइनली म चाहिँ यो ल्यापटप ब्यागमा पनि त ब्याग लिएर आइसकेँ, बुवाकोमा राख्ने कि हजुर बुवाकोमा। सो म चाहिँ त्यही राख्छौँ अनि हामी घर जान्छौँ। बुवाले चाहिँ भोलि पठाइदिनुहुन्छ अरे उहाँ काठमाडौँ जाने गाडीमा। सो लास्ट के हामी पर छोडेर आएको थियौँ नि पसलमा, अनि त्यसपछि फेरि बुवा आफै पठाइदिन्छु भनेर फेरि लिएर आइसकेको छु। हजुरहरूले हेर्न सक्नुहुन्छ गाइज कति दुःख हो भगवान्, लास्टै घाम छ। पुल हेर्नु न यस्तो डरलाग्दो, मलाई डर लाग्छ त्यस्तो अहिले पनि माङ्गे यस्तो ढल्केको छ। फाइनली गाइज नाक पनि छेडेर लास्ट दुखाउने छ, हेर्न सक्नुहुन्छ नाक पनि छेडेर आइसकेँ, बट भिडियो बनाउनु चाहिँ पाएन, क्षमा चाहन्छु। लास्ट दुखाउने छ, लास्ट दुखाएर गाइज कति दुखा, लास्टै दुखाउने छ, हेर्न सक्नुहुन्छ गाइज। नाक पनि छेडियो अनि नाक छेडेर चाहिँ नास्ता खान आएको, यहाँ चाहिँ हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ नास्ता खाने मान्छेहरू हुनुहुन्छ होटलमा। यहाँ फाइनली नाक छेड्यो, लास्टै दुखायो, नास्ता खान पऱ्यो। नास्ता खाने मान्छेहरू हुनुहुन्छ। फाइनली गाइज अब चाहिँ नास्ता आइसकेको छ, हामी चाहिँ नास्ता खानु पर्ने छ। यहाँ चाहिँ मम्मीले नास्ता ल्याइसक्नु भएको छ। खै नास्ता चाउमिन हो, वाउ चाउमिन खानु पऱ्यो त आज। भिग्यो। गाइज, फाइनली हामी पनि घर आउनुको लागि गाडीमा चढियो। हजुरहरूले हेर्न सक्नुहुन्छ। गाइज, हामी चाहिँ झरियो, भर्खर ट्रकमा चढेर आइएर झरियो। फाइनली अब घर जाने हो। फाइनली गाइज, हामी चाहिँ बजार झरेर तल लुम्रादी माथि लागेर यो सानो बाटो हुँदै माथि आएर भर्खर चाहिँ रेस्ट गरिरहेको छु, बसिरहेको छु भनौँ न, बसिरहेको छु। तर मम्मी र माइजू आउँदै हुनुहुन्छ, म चाहिँ छिटो आएर बसिरहेको छु। साथीहरू, लास्टै घाम छ, हावा पनि लागेको छैन। हे भगवान्, के साह्रो घाम होला।
ठन्डा भयो।
अँ, नाक कस्तो ठुलो देखियो है। बडो सुन्नेको र कस्तो मोटो देखियो क्या। गाइज, हजुरहरूलाई कस्तो लाग्छ? जस्तो लाग्छ त्यसरी राम्रो प्रतिक्रिया दिन नबिर्सनु होला। म कस्तो भएँ, बल्ल पो मगर्नी जस्तो देखियो होला नाक छेडेर। नत्र नि सबले के भन्छ अरे, नेवारी नेवारी भन्थे, बट I'm a Magarni, म मगर्नी।
म कस्तो भएँ, बल्ल पो मगर्नी जस्तो देखियो होला नाक छेडेर। नत्र नि सबले नेवारी नेवारी भन्थे, but I'm a Magarni, म मगर्नी हो नि त फेरि।
त फेरि नाक छेडेपछि झन् कडक देखियो होला। दुखाएर नाक सुन्निएर झन् टोके थेप्चो नाक कस्तो बडस बडस देखियो, टमाटर जस्तै।
झन् टोके थेप्चो नाक कस्तो देखियो, टमाटर जस्तै।
गाइज, म पनि घर आइपुगेँ। हजुरहरूले हेर्न सक्नुहुन्छ। हजुरहरूलाई आजको भिडियो के कस्तो लाग्छ, जस्तो लाग्छ त्यसै सुझाव प्रतिक्रिया दिन नबिर्सनु होला। आजको लागि यो भिडियो म यहीँ नै अन्त्य गर्न चाहन्छु। फेरि भोलि अर्को भिडियोमा भेटौँला। Bye bye, thank you for watching guys, bye bye.